संसद नखुले भए प्रचण्डै समातिन सक्ने सम्भावना थियो।
यो आकलन यहाँ मात्रै होइन, देश विदेशमै भइराखेको थियो र प्रचण्ड पटक पटक मिटिङ गोप्य रूपमा गरिराख्नु भएको थियो र उहाँ मात्रै होइन, उहाँले अन्य नेताहरू पनि पठाइराख्नु भएको थियो। यो सूचना सबैलाई प्राप्त भएको थियो। प्रतिपक्षकै शत्रु हो, राज्यको सरकारको शत्रु हो त प्रतिपक्ष। रवि लामिछाने गरी परीक्षा त दिनु पर्यो नि त, परीक्षामै बस्दिनँ भन्नलाई त रमेश लेखकलाई त्यो छुट छैन। यो व्यवस्थाले रमेश लेखकले उहाँलाई प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको थियो। रमेश लेखक अहिले अड्डी कसेर ढिप्पी गरेर त्यो पोस्टमा बसिराख्नु भएको छ, जसले यो प्रश्न धेरै ठुलो चर्को आवाजको रूपमा उठायो। सरकारको काम के हो? कसैको बारेमा भजन कीर्तन गाउने अथवा कसैको प्रवक्ता बन्ने पत्रकारको काम हो त? सत्य थियो भने आर्जु देवा र जयवीर शेरबहादुर देवा त उत्तर दिनु पर्यो। हिल्टनमा हाम्रो केही पनि छैन, समाचार हाल्यो भनेर मुख थुन्दै हिँड्ने त यो त मुहान, पानीको मुहान तपाईँको थुन्यो भने बर्खालाई त फुटिहाल्छ नि।
यिनीहरूको विरोध चाहिँ कति सैद्धान्तिक, कति व्यावहारिक, कति सही, कति गलत, के लाग्छ यो भिजिट भिसा प्रकरण जुन चर्चा छ?
अनि यस्तो यो नाजायज जवाफ दिएर अनि उहाँहरू चाहिँ भिजिट भिजा खुलेआम मानव तस्करमा चाहिँ होइन के पनि गरेको छैन, आँखा चिम्लेर त कसले पत्याइदिने।
व्यवस्था परिवर्तन गर्छौँ भनेर जेठ 15 गतेबाट लगातार आन्दोलन गर्ने, अब व्यवस्था परिवर्तन नभएसम्म रोकिँदैन भनेको आन्दोलन 3 दिनपछि तुइयो। अब पनि राजावादी आन्दोलन अगाडि बढ्छ, कसलाई विश्वास मान्ने भन्ने भइसक्यो।
अब चाहिँ राजावादी आन्दोलन अगाडि बढ्छ, झनै बढ्छ, अब चाहिँ बढ्छ। उहाँहरू चाहिँ अब साइड लाग्नुहुन्छ। अबको आन्दोलन कस्तो हुन्छ भनौँ न, तपाईँलाई स्वरूप भनिदिन्छु। अबको आन्दोलन मूलमूलबाट सडकबाट नेता जन्मिन्छ। जसरी राजेन्द्र लिङ्गदेन हिजो 20 वर्ष अगाडि कसरी नाम सुनेको थिएन, त्यस्तै सडकबाट त्यो आन्दोलन अब सेलाउँदैन, अब झन् तीव्र रूपमा जान्छ, तर आन्दोलनको स्वरूप फरक हुन्छ।
शोभा गेवालीले धम्की नै आएको हुनसक्छ आर्जूको।
होइन, म भन्दैछु तपाईँलाई आर्जु देवा होइन, कसैले पनि आम मानिसले समाचारकै भरमा थर्काउँछ भने त्यो राज्यले दायित्व दिएन भने हामी पत्रकार जगतको छाता सङ्गठन भन्ने छ, त्यसले दायित्व दिनुपर्छ। भएन भने तपाईँ हामी घर घरमा अहिले पत्रकार जन्मेका छौँ, त्यो पत्रकारले पनि उहाँहरूलाई चाहिँ तपाईँको संरक्षण गर्ने हाम्रो दायित्व हुन्छ। महामन्त्री द्वयहरू आएपछि ठुल्ठुला स्वरले चिच्याउनुहुन्छ, अनि भाउजूको न्युज आउँदा त्यो दिलभूषण पाठकलाई के भयो भन्ने विषयमा एउटा शब्द बोलेको सुनिँदैन। भिजिट भिसामा राम्रोसँग बोल्नुहुन्न, अरू यत्र मुद्दामा कहीँ पनि बोल्नुहुन्न। भोलि उहाँहरूले आफ्नो इलाकामा के भनेर चुनाव जित्नु?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा पत्रकार तथा राजनीतिक विश्लेषक कार्कीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आज सदन खुल्यो, रासोपा र राप्रपाले विरोधका बावजुद पनि माओवादीले समर्थन गर्यो र माओवादी कङ्ग्रेस एमाले मिलेर आज सदन चलाए। कसरी हेर्नुपर्छ? हिजोसम्म त माओवादीले समिति नबनेसम्म, राजीनामा नदिएसम्म सदन खोल्न दिन्न भनिरहेको थियो। अहिले चाहिँ राप्रपा र रासोपा मात्रै एक्लिए जस्तो देखियो। यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
अब यो त अलिकति त देखिया थियो हेर्नु सङ्केत होइन, किनभने माओवादी चाहिँ मिल्छ जस्तो सङ्केत चाहिँ देखिसकेको थियो। माओवादी नमिल्दाखेरि फेरि चाहिँ अर्को तपाईँको कोत पर्व जस्तो अरूलाई दुर्घटना भए जस्तो माओवादी अध्यक्ष प्रचण्डलाई समात्न सक्ने या अरू केही हुन सक्ने त्यो सङ्केत र आकलन धेरै बाहिर पनि गरिरहेको थियो र हरेकका घर घरमा यो विषयमा छलफल भइरहेको थियो र पछिल्लो समयमा यसरी मिल्छ, माओवादी चाहिँ संसदमा साँच्चीकै मिल्छ, उसले देखाएको बाहिर नाटक हो भन्ने कुरा सबैलाई थाहा थियो। हरेक राजनीतिक घटनामा तीन दल एक ठाउँ छन् भन्ने कुरा सबैले बुझेको छ र यो घटनालाई धेरै ठुलो आश्चर्य चाहिँ मैले किन लिएको छैन भने म जस्ता युवा पुस्ताहरू सबैले माओवादीको रणनीति र माओवादीको भविष्य देखिसकेको भएर चाहिँ माओवादीले जति सक्दो यो 84सम्म उसले लिनुपर्ने फाइदा र उसले गर्नुपर्ने चिजहरू सबै गरिसक्ने भएका कारणले गर्दाखेरि माओवादीले चाहिँ आफ्नो अस्तित्व मेटिन्छ भन्ने डरले पनि आजको संसद खुलायो।
ए संसद नखुले भए प्रचण्डै समातिन सक्ने सम्भावना थियो।
यो आकलन यहाँ मात्रै होइन, देश विदेशमै भइराखेको थियो र प्रचण्ड पटक पटक मिटिङ गोप्य रूपमा गरिराख्नु भएको थियो र उहाँ मात्रै होइन, उहाँले अन्य नेताहरू पनि पठाइराख्नु भएको थियो। यो सूचना सबैलाई प्राप्त भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अध्यक्ष प्रचण्ड मिल्नुहुन्न होला भन्ने कुरामा चाहिँ छैन। सत्ता र तपाईँको सरकारमा चाहिँ प्रचण्डले जति स्वाद अरूले पाएको छैन, त्यसले गर्दा प्रचण्डलाई एउटा के भनौँ यसको लोभ छ र यो लोभले चाहिँ उहाँलाई फसायो र आज फर्स्ट हो भन्दा पनि उहाँले यो आफ्नो बाहिर जतिसुकै जे जे प्रतिपक्ष भनेर देखाए पनि उहाँ चाहिँ सत्ता पक्ष नै हो।
सदनमा जुन हिसाबले विगतमा लामो समयदेखि अवरुद्ध भइरहेको थियो, आजबाट खुल्यो पनि राप्रपा र रासपाका बावजुद पनि, विरोधका बावजुद पनि। यिनीहरूको विरोध चाहिँ कति सैद्धान्तिक, कति व्यावहारिक, कति सही, कति गलत, के लाग्छ यो भिजिट भिसा प्रकरण जुन चर्चा छ, राजीनामा दिनुपर्छ गृहमन्त्रीले, सत्तापक्षले उहाँ संलग्नै हुनुहुन्न किन राजीनामा दिने भनिरहेछ, यो चाहिँ को सही को गलत?
अब हिजोको सिनेरियो अलिकति सम्झाउँछ। हिजो रासोपा त्यही ठाउँमा हुँदाखेरि रवि लामिछानेलाई कसरी गरिएको थियो त? हिजो त्यही ठाउँमा हुँदाखेरि रवि लामिछानेको विषयमा के भनिएको थियो? छानबिन समिति गठन गर्न दिनुपर्छ, बोल्न संसदमा पाऊँ भन्दा पनि काङ्ग्रेसले कोरो पेलेको थियो र यो परिपाटी
रमेश लेखकले भनिरहेको थियो राजीनामा दिनुपर्छ नैतिकता भनेर।
दिनुपर्छ। उहाँले बोलेको त अहिलेसम्म तपाईँको त्यो फुटेजहरू जताततै यतातता छैया छ, सामाजिक सञ्जालमा 5-5 मिनटमा आउँछ।
रमेश लेखकले उहाँलाई प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको थियो। रमेश लेखक अहिले अड्डी कसेर ढिप्पी गरेर त्यो पोस्टमा बसिराख्नु भएको छ, जसले यो प्रश्न धेरै ठुलो चर्को आवाजको रूपमा उठायो। अब अर्को कुरा, रवि लामिछानेलाई सहकारीमा संलग्न भनिए पनि सहकारीमा कहीँ पनि देखिनु भएको छैन। तर उहाँले के भने गोर्खा मिडियामा पैसा ल्याउनु भयो भनेको आधारमा छानबिन समिति गठन भएपछि उहाँ दोषी देखिनुभयो भनेर अदालतले विचाराधीन मुद्दा छ छानबिनको लागि लगेको छ। उहाँ दोषी देखिनु होला या भोलि उहाँले सफाइ पाउनु होला, त्यो पछिको कुरा भयो। तर अहिलेको अवस्थामा त जस्तै त्यस्तै गरी रवि लामिछाने जस्तो गरी परीक्षा त दिनु पऱ्यो नि त, परीक्षामै बस्दिनँ भन्नलाई त रमेश लेखकलाई त्यो छुट छैन। यो व्यवस्थाले कि ठुलो पार्टीकालाई चाहिँ परीक्षामा बस्नै पर्दैन, साना पार्टी 20-21 नम्बर ल्याएका पार्टी, 32-33 नम्बर ल्याएका पार्टी चाहिँ कमजोरै हुन् भन्न पर्यो। नभए संसदमा उत्तिकै हैसियत भएका पार्टीले त एउटा ठुलो एउटा सानो हुने त संसारको नियमै हो, होइन? र संसदको उत्तिकै तपाईँको रोल, संसदको उत्तिकै भूमिका, संसदको उत्तिकै तलब भत्ता सबै कुरा सुविधा भएपछि त रमेश लेखक बिना पनि तर गृहमन्त्री चल्न अरू आउन सक्नुहुन्छ, काङ्ग्रेसमा अरू होनहार व्यक्तित्वहरू हुनुहुन्छ, होइन? अब रमेश लेखकलाई एउटा फाइदा के भने यो सरकार बनाउनेको मेन सूत्रधार भनेकै आधारमा जस्तो गल्ती पनि गर्ने छुट त छैन होला। नम्बर 1, भिजिट भिसाको विषयमा प्रकरणमा भोलि सफाइ पाउनु होला। आजको दिनसम्म ठुलो प्रश्न र नैतिकताका आधारमा पनि र उहाँले नै यो कुरा बोलिरहेको भएर र उहाँले भनेको कुरा हामी कसैले पत्याउन गाह्रो भयो, किनभने उहाँका नाममा उजुरीहरू पनि परिसकेका छन् है। उहाँका नाममा उजुरी परिसकेपछि पीडितले झनै उजुरी हालिसकिसकेपछि गुपचुप राखेर त काम छैन नि। अहिलेको दुनियाँ भनेको त हेर्नुहोस् ग्लोबल भिलेज भइसक्यो, अनि यस्तो ठाउँमा गुपचुप राखेर काङ्ग्रेसले नैतिकता भन्ने कुरा केही छैन, हदै भए उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ भनेकै आधारमा हदै भए संसदीय छानबिन समिति गठन हुन्छ भनेर अहिलेका तपाईँको वर्तमान सरकारका प्रवक्ताले बोलिरहनु भएको छ, हैन? अनि यस्तो यो नाजायज जवाफ दिएर भोलि यो परिपाटी त हिजो रवि लामिछानेकै पालामा विकास नगरेको भए उहाँलाई पनि यति सकस हुँदैन थियो। अब रासोपाल त दिनकै यही विषयमा घन्टी बजाउने भयो, राप्रपाले पनि यही विषयमा घन्टी बजाउने कार्यक्रममा गयो भनेर, आफ्नो एजेन्डा बोक्ने अभियन्ताको कार्यक्रममा गयो भनेर धवल शमशेर रविन्द्र मिश्रालाई त्यो हालत छ। अनि उहाँहरू चाहिँ भिजिट भिजा खुलेआम मानव तस्करमा चाहिँ होइन के पनि गरेको छैन, आँखा चिम्लेर त कसले पत्याइदिने, नम्बर 1। नम्बर 2, अहिले माओवादीले सर्ट हेऱ्यो, अध्यक्ष प्रचण्डको लागि मात्रै माओवादी भन्ने पार्टी त्यहाँ त भयो होइन, त्यो बाहेक माओवादीले जति साख गुमाइसकेको थियो अहिले पछिल्लो समय बिस्तारै उसको रिभाइभ पनि भइरहेको थियो कि त्यो रिभाइभ पनि माओवादीले आजबाट त्यो अस्तित्वसहित उसको गुम्यो।
अहिले दिलभूषण पाठकको पनि विषय चर्चामा छ, उनलाई पक्राउ पुर्जी जारी गरियो, समाचार लेखेकै भरमा पक्राउ पुर्जी जारी गर्ने भन्ने किसिमले विभिन्न पत्रकार सम्बद्ध सङ्गठन लगायतका विभिन्न दलका नेताहरू पनि बोलिरहेछन् यो विषयमा। यो विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब मैले देखेको हेर्नुहोस्, दिलभूषण पाठकको सञ्चार दर्ता भएन, युट्युब दर्ता छैन, अहिले कतिवटा युट्युब पनि दर्ता हुनुहुन्न है फेरि। तर हिजोसम्म त्यो विषयमा कहिले खोजीनीति भयो त? राज्यले त्यो मोनिटरिङ किन गरेन? समाचार आयो अनि दिलभूषण पाठकले चाहिँ तपाईँको चाहिँ दर्ता गर्नु भएर हुन्छ भन्नु पनि फेरि गलत प्रविधि हो। राज्यले मैले कुनै ठाउँमा बसेर फेसबुकमा एउटा स्ट्याटस लेखेँ भने मेरो फेसबुक मोनिटरिङ हुनसक्छ, मलाई समाउन सक्छ। सामाजिक सञ्जालबाट धेरै मान्छे स्ट्याटस लेखेकै भरमा साइबर ब्युरोले समातेको छ नि त। तर दिलभूषण पाठक जतिको मान्छेको छ छैन अथवा उहाँ जतिको मान्छेको हैसियतले हाल्नु के अरे कुनै विषय सामग्री हाल्दै हुनुहुन्छ भने त्यो दर्ता भएको हो कि भन्ने कुरा यो अहिलेभन्दा अगाडि नै सरकारले आँखा चिम्म किन गर्यो दिलभूषण पाठकको लागि? कि अलिकति तपाईँको चाहिँ नाम चलेर सेलिब्रिटी भएपछि आँखा चिम्मा गर्नुपर्छ, त्यो सरकारलाई प्रश्न हो। यो चाहिँ नैतिकता हो भने दिलभूषण पाठकले यदि सामग्रीकै कारण इबी साथ दिएको हो, देख्दा त त्यही देखिया छैन, सामग्री हालेकै कारण दिलभूषण पाठक भिक्टिम हुनुभएको छ। र कङ्ग्रेसमा एउटा रोग के रहेछ भने काङ्ग्रेसका नेताहरू कसैलाई औँला ठडायो भने तपाईँको खोजी खोजी कालो काङ्ग्रेस भन्ने अहिले खोजी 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 कि तपाईँको केही न केही तपाईँको घटना गराउने जुन क्रम जारी भइरहेको छ, पराकाष्ठ। आफै भन्नुहुन्थ्यो राजाको शासनमा यस्तो थियो, राणाको शासनमा यस्तो थियो, अहिले राणा शासन जस्तो भएको छ। आर्जु देवा त राणाकै छोरी हुनुहुन्छ। त्यो प्रकरण चाहिँ सबभन्दा घिनलाग्दो पाटो हो। र आर्जु देवाका छोरा सुपुत्र जयवीरको विषयमा र हिल्टन होटलको विषयमा जसरी ल्याउनु भएको छ, उहाँले त डकुमेन्ट सहित बोल्नु भएको छ, व्यक्तित्वहरूलाई देखाउनु भएको छ, त्यहाँनिर अरू उहाँले छाडा त केही बोल्नु भएको छैन, समाचार शुद्ध छ। त्यो समाचारको विषयमा स्पष्टीकरण लिन मिल्छ, प्रेस काउन्सिललाई कारवाही गर भनेर तपाईँको पत्रचार गर्नु मिल्छ, थुप्रै निकायहरू छन्। तर डाइरेक्ट साइबर ब्युरो लगाएर, प्रहरी लगाएर, समाचार हटाउन लगाएर, यो त हेर्नुहोस् आज उहाँ हुनुभयो, भोलि म हुनसक्छु, तपाईँ हुनसक्छु, यो राज्यमा निकम्मा भएर हामी सबै बस्ने त। र अर्को मैले देखेको दुःखको कुरा, पत्रकारको विषयमा दुईटा मत बाजिएको छ अहिले। एक थरीले साइबर ब्युरोले समात्नु नैतिक हो, नैतिकताको आधारमा समाउन मिल्छ। एक थरीले कानुनी प्रक्रिया उसले के पनि पुरा नगरेको आधारमा उनी पत्रकार होइनन्, उनलाई समाउन मिल्छ। यो विषयमा राज्यले खै त कहिले कुन विषयमा डिस्कस गर्यो त, कुन चाहिँ लाई चाहिँ पत्रकारिता भन्ने के के कुराको वर्गीकरण नेपालमा छ, उहाँहरूलाई सहज पर्दा त्यही दिलभूषण पाठक पनि ठिक।
होइन? अब अहिले अहसस पर्यो भने पत्रकारको काम के हो? कसैको बारेमा भजन कीर्तन गाउने अथवा कसैको प्रवक्ता बन्ने पत्रकारको काम हो त? सत्य थियो भने आर्जु देवा र जयवीर शेरबहादुर देवा त उत्तर दिनु पर्यो। हिल्टनमा हाम्रो केही पनि छैन, लगानी पनि होइन, हामीलाई त्यो भनिएको मात्रै। उहाँले त विदेशमा पनि लगानी छ भनेर हाल्नु भएको छ नि, विदेशमा पनि लगानी छैन। दिलभूषण पाठकले दिनुभएको अथवा फलानु मिडियामा आएको समाचारको विषयमा चाहिँ हामी खण्डन गर्दै उक्त समाचारले चाहिँ हामीलाई दोषी देखाएको खण्डमा हामी कारवाही भोग्न तयार छौँ भनेर खुलेआम बाटो खुल्ला गर्ने कि समाचार हाल्यो भनेर मुख थुन्दै हिँड्ने त? यो त मुहान, पानीको मुहान तपाईँको थुन्यो भने बर्खालाई त फुटिहाल्छ नि त्यो मुहान।
तर आर्जु देवालले त कसैको व्यक्तिगत जीवन, पारिवारिक जीवनै ध्वस्त बनाउने हिसाबले कसैले समाचार लेख्छ, कसैले युट्युबमा हाल्छ भने त्यो क्षम्य हुँदैन। त्यस्तो उनले भनेको कुरा पनि त एक हिसाबले हेर्नु हो भने त उनको परिवार, उनीमाथि व्यक्तिगत चरित्र हत्या त कसैले कसैको गर्न पाइँदैन।
तर सुन्नु न, चरित्र हत्या भने म पनि मान्छु, कसैको कसैले अहिले मिडियामा पछिल्लो समय घिनलाग्दो पाटो हाम्रो सबैको चरित्र हत्या गरेर त्यसलाई नङ्ग्याउन पायो भने सबभन्दा उपलब्धि मानिन्छ, त्यो होइन। उहाँलाई पनि पाइँदैन, उहाँ पनि एउटा आफ्नो के भन्छ आफ्नो सेवा पेसा गरेर बस्नुभयो, एउटा क्षेत्रमा हुनुहुन्छ, ठिक छ, म मान्छु। तर त्यो हिल्टनको विषयमा त्यस्तो चरित्र हत्या छैन क्या, मैले दोहोऱ्याइ तेह्राइ हेरेको छु क्या, चरित्रै हत्या हुने गरी के पनि छैन त्यस्तो। यसरी लगानी छ, उसरी लगानी छ, यसरी लगानी छ, सेनिटरी प्याडमा यो छ त्यो छ भनेर आएको विषयमा त्यहाँ कहाँ चाहिँ चरित्र हत्या भयो त? परिवारको चरित्र हत्या भयो भने थुन्ने होइन नि त। अरू निकायले मोनिटरिङ गर्छ समाचारको विषयमा। आर्जु देवालले के जान्नु भएको छ त? उहाँभन्दा दिग्गज यही क्षेत्रको मान्छे छ, सबै क्षेत्र त परराष्ट्र मन्त्रालयले मात्रै जाने हुँदैन त, सूचना मन्त्री हुनुहुन्छ, त्यसपछि तल प्रवक्ताहरू छन्, भोलि स्पेसल लयरहरू होलान्, न्यायाधीशको पनि अर्को कोर्टमा होला, बल त कति ठाउँ छ नि।
तर प्रमाण बिना कसैले पनि गफै गफको भरमा मात्रै, सुनेकै भरमा मात्रै समाचार लेख्न या भिडियो बनाउन त पाइँदैन भन्ने किसिमको अहिले मत चाहिँ त्यो पनि बिस्तारै अगाडि आउँदैछ।
सही सही हो, त्यो सुन्यो रे भनेर कागले कान लगायो भने त कान नछामिकन त भएन।
तर प्रमाण बिना गराए दिलभूषणले भन्ने कुरा छ नि त।
होइन
प्रमाण भए त उहाँ अदालत गयो हुन्छ नि त, प्रक्रिया पुरा हुन्छ भनिरहेछन् फेरि।
होइन होइन, सुन्नु न, उहाँलाई अहिले एउटा कुरा त्यो पनि होइन, उहाँलाई एउटा हाइपोथेटिकल के भइसक्यो भने दर्ता छैन, समाइदिन मिल्ने भयो, दुई तिहाईको सरकार छ। सुन्नु न, दिलभूषण पाठक त को हुनुहुन्छ यहाँ? दोस्रो र पहिलो पार्टी मिलेर सरकार बनो, प्रतिपक्ष निकममा छ। हेर्नुहोस् सर, भोलि तपाईँको एउटा सांसद थुन्यो भने निकाल्ने हैसियत पार्टीकै छैन। दिलभूषण पाठक को हो? पत्रकार जगतमा तपाईँको एकजुटै हाम्रो छैन, मर्ने मरेको मरे हुने जमाना छ। अनि उहाँ कसरी जानुहुन्छ, कसरी सरेन्डर गर्नुहुन्छ ल भन्नु त? भोलि दिलभूषण पाठकलाई केही भयो भने बा उहाँ काहीँ अपहरणमा पो पर्नु भएको छ कि? यो बाटो हामीले खोइ खोजेको? अहिले दिलभूषण पाठकको समाचार लेखेर यस्तो बदनाम गर्नुभयो अनि आर्जु देवाको विषयमा यो गर्नुभयो, भाग्नुभयो भनेको छ, बा उहाँ पनि कसैले उहाँलाई अपहरण गरिदिएको छ कि, बा उहाँ काहीँ अप्ठ्यारोमा पर्नु भएको छ कि? राज्यले एउटा व्यक्तिलाई, सरकारमा बसेको पावरफुल व्यक्तिले एउटा व्यक्तिलाई तपाईँको लादेको लादै औँला ठडाको ठडाइ तँलाई पक भनेको भने गरेपछि तपाईँ म भए पनि भाग्नुहुन्छ, म भए पनि भाग्छु होइन र? यहाँ त एउटा संस्था लाग्यो भने त व्यक्तिलाई मार्ने जस्तो अवस्थामा पुर्याइदिन्छन् भने यत्रो राज्य लाग्दा त जोसुकै व्यक्ति भए पनि सक्दैन। हेर्नुहोस्, दिलभूषण भए पनि दिलभूषणको बाप भए पनि सक्दैन। तर एउटा मात्रै के हो भने यदि उहाँको गफै गफमा मात्रै समाचार हाल्नु भएको छ भने गफै गफमा त कसरी? योभन्दा अगाडि सेनिटरी प्याडको विषयमा अरू साप्ताहिक पत्र पत्रिकाले नै हालेको देखाएको थियो, खोइ त उहाँहरूलाई त कारवाही भएन होइन? अरू मिडियाले पनि हालेको देखाएको छु मैले त सेनिटरी प्याडहरूको विषयमा, उहाँको जयवीरको छोराको लगानी छ, आर्जु म्याडमको लगानी छ भने खोइ त त्यो विषयमा त कसरी थाहा छैन।
तर आर्जुले त फेसबुक स्ट्याटसमै गुनासो लेखेर भनिरहेछन् कि जुन हिसाबले परिवारमाथि हमला भयो, एकजना पत्रकारलाई मित्रको हिसाबमा सल्लाहको लागि फोन गरेको, मलाई धम्की दिए भन्ने हिसाबको समाचार आयो अनि म बिहान बिहानै झसङ्ग भएँ भन्ने किसिमको स्ट्याटस आज आयो। विशेष गरी एकजना महिला पत्रकारमाथि उहाँले त्यो स्ट्याटसमा सङ्केत गर्न खोज्नु भएको छ।
होइन
उहाँमाथि प्रहार भएको कि के हो खास चाहिँ?
होइन, सुन्नु, नेपालमा सबभन्दा डरलाग्दो बाटो म आफै भिक्टिम हो। खोजीमूलक पत्रकारको लागि ज्यान जोखिम छ है, न हाम्रो इन्सुरेन्स छ, न परिवारलाई भोलि
शोभा गेवालीले धम्की नै आएको हुनसक्छ आर्जुको।
होइन, म भन्दैछु हाम्रोमा जोखिमयुक्त पत्रकारिता गर्नेलाई सबैभन्दा ठुलो चुनौती छ, किनभने हाम्रो राज्य पनि त्यस्तै छ, सिस्टम त्यस्तै छ होइन। भोलि हामीभन्दा पछाडि परिवारलाई कसले हेरिदिने मरेको खण्डमा? तपाईँको गर्वको कुरा पनि यहाँ केही छैन। समाचार ल्याउन पाउँदाखेरि गर्व जुन पत्रकारलाई लाग्छ त्यो गर्व गर्ने ठाउँै राज्यले दिएन। अब शोभा गेवालीको विषयमा तपाईँले सोध्नु भएको प्रसङ्ग अनुसार चाहिँ एउटा महिला त्यत्रो वर्षसम्म तपाईँको मिडिया होल्ड गरेर बस्नुभएको, त्यत्रो वर्षसम्म तपाईँको मिडियामा गर्नुभएको, कुनै कुनै बेलामा मिडियाले गलत गर्न सक्छ होला, त्यो खण्डन गर्न त्यही मिडियामा पाइन्छ, त्यो त छुट्टै छ। चरित्र हत्या गर्यो भने पनि उहाँ जतिको मान्छेलाई चरित्र हत्या गर्दा उहाँलाई छुट्टै छ। उहाँले त्यो मिडिया बाहेक अर्को कस्ता एकदम होनार मिडिया बोलाएर पनि उहाँले यो फलानु मिडियाले पत्रकार सम्मेलन मार्फत यो गर्यो, बेइज्जत गर्यो भन्न सक्नुहुन्छ। अब फोन गर्नुभएको हो भने शोभा गेवालीले आज बिहान भर्खर सगरमाथा टेलिभिजनमा आफ्नो बारेमा सबै छरपष्ट कुरा भन्नुभएको छ उहाँले गर्नुभएको हरकतका विषयमा। उहाँ पनि त त्यो सानोतिनो महिला, उहाँ पनि त तपाईँको भर्खर निस्किनु भएको पत्रकार त होइन, यत्रो मिडिया होल्ड गरेर बस्नुभएको, त्योभन्दा अगाडि कान्तिपुर टेलिभिजनमै आफू त्यहाँ बस्नु व्यवस्थापनमै हुनुहुन्थ्यो। अनि त्यत्रो महिलाले चाहिँ उहाँले चाहिँ झुट बोल्नुभयो होला त। र हामी सबैले, म त अहिले पनि के भन्छु, नागरिक दैनिकलाई हाम्रो तर्फबाट एउटा पत्रकारको हैसियतले हाम्रो समर्थन छ। तपाईँलाई आर्जु देवा होइन, कसैले पनि आम मानिसले समाचारकै भरमा थर्काउँछ भने त्यो राज्यले दायित्व दिएन भने हामी पत्रकार जगतको छाता सङ्गठन भन्ने छ, त्यसले दायित्व दिनुपर्छ। भएन भने तपाईँ हामी घर घरमा अहिले पत्रकार जन्मेका छौँ, त्यो पत्रकारले पनि उहाँहरूलाई चाहिँ तपाईँको संरक्षण गर्ने हाम्रो दायित्व हुन्छ, होइन। र अर्को कुरा के छ भने पत्रकार महासङ्घ एउटा दलमा बाँडिएका कारण यो दुःखको कुरा भयो कि, तर सोमा गेवालीलाई उहाँले के पनि नभइकन भोलि त उहाँलाई पनि त कारवाही हुन सक्छ नि, उहाँले त्यतिकै त भन्नु भएन होला, उहाँले त्यतिकै बोल्नु भएन होला।
तर आरजु गेवालीले त त्यसै भनियो भनेर स्ट्याटस आइरहेछ त,
अब आर्जु देवाको विषयमा मात्रै त हेर्नुहोस् नभन्नुहोस्, प्रहरी उहाँहरूकै हातमा, पावर उहाँहरूकै हातमा, पैसा
भ्रम छर्न खोजियो अरे आरजु देवाको विरुद्धमा।
हो, त्यो हो भने त उहाँले अर्को मिडिया गर्नु सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ, खुलेआम छ नि बाबा। अहिले आर्जु देवा राणाको इन्टरभ्यू सबै लिन चाहनुहुन्छ नि, इन्टरनेसनल मिडियामा छु म पनि, उहाँले दिनुभयो विषयमा भने म पनि लिन्छु नि त, बच्चा नि के भयो भारतको च्यानलमा पनि। तर म यो पत्याउँदिनँ क्या, किन पत्याउँदिनँ भने उहाँलाई चरित्र हत्या गर्न पनि के पनि छैन, होइन। र एउटा कुरा के छ भने सत्ताको वरिपरि मान्छे यस्तो घमण्ड उन्माद हुन्छ, संसारको त्यो पराकाष्ठ त्यो सिद्धिने बेलामा त्यही नै हुन्छ। शेख हसिनाको पनि त्यही भयो, राजापाक्ष महेन्द्र राजापाक्षको श्रीलङ्कामा पनि त्यही भयो, उत्तर कोरियामा पनि त्यही भयो, हिजो हाम्रो सत्ता व्यवस्था जाँदा पनि त्यही भयो, आजका यी सत्ता व्यवस्थाधारीहरूको पनि अवस्था त्यही छ।
यो अब सिद्धिन लाएर यो भएको।
अब सिद्धिन लागेको त्यो दियो कस्तो बल्छ याद गर्नुभएको छ? हाम्रो दियो एउटा धार्मिक उस अनुसार त्यो हालेको तेल सकिने भन्दा पनि दियो मर्ने बेलामा धेरै छिटो बल्छ।
तर एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त अहिले अब राजावादीहरूको आन्दोलन पनि सिद्धियो, तहस नहस भयो, उनीहरू आफै आफै भिडेर पनि सके। राजसभा आफैमा सिद्धियो, बालेनहरूलाई पनि भ्रष्टाचारको मुद्दा। अब त फेरि हामी यो 84मा एमाले कङ्ग्रेस बाहेक अरू कुनै पनि दल रहँदैनन् भनेर भनिरहेछन्।
अब जनताले भोट दिने हो, एमाले काङ्ग्रेसले मात्रै भोट दिने त होइन फेरि।
अब रुख र सूर्यभन्दा अरू हुन्न अरे।
अब होइन 80 सिट र 89 सिटले मात्रै त सबै यो नेपालै त 3.5 करोड जनता ढाकेको त छैन फेरि, होइन। उहाँहरूले गर्नुभएको सबै हरकत यो जति जति सरकारमा बस्नु त्यति बदनाम भइरहनु भएको छ, त्यो फाइदा कसलाई हुन्छ त तपाईँको आगामी भविष्यले बताउला। तर एउटा कुरा चाहिँ के हो भने अब पार्लियामेन्ट झन् हङ्क हुन्छ यही तरिकाले जाने हो भने, उहाँहरूले यो ज्यादती गर्न थाल्नु भने ठुलो विद्रोह सुरु हुन्छ, होइन। माओवादीले बुझेकै छैन हामी बाहेक जङ्गलमा पस्ने कोही छैन भनेको छ। घर घरमा हिजो जङ्गल कस्तो पस्न पर्दैन, घर घरबाट नेता थुत्ने दिन आउँदैछ। व्यवस्थाको अन्त्य हुने अवस्थै छ, किनभने राज्य व्यवस्था सञ्चालनमा बस्नेहरूले निरङ्कुश बोलेकै भरमा समाउने, बोलेकै भरमा तपाईँको झुट्टा मुद्दा लगाइदिने, बोलेकै भरमा तपाईँको के के गराइदिने थाल्यो भने, हिँड्दा हिँड्दै भोलि लागु औषधमा फसाउने गर्न थाल्यो भने चाहिँ तपाईँको राज्य व्यवस्था निरङ्कुश भइसकेपछि यो विषयमा चाहिँ तपाईँको चाहिँ भोलि राज्य सिद्धिने अवस्था हो। र अहिले हामीसँग के नै छ र वास्तवमा हामी रेमिट्यान्सले धानेको देश हो, घमण्डै नगरे हुन्छ उहाँहरूले। र अर्को कुरा भोलि उस्तै पऱ्यो रेमिट्यान्सै भएन यहाँ विदेशमा हामी नजाने, हाम्रा हरेक परिवारमा एक एकजना विदेशमा हुन्छ, नहुने हो भने राम्रोसँग देशै धान्न सक्ने अवस्था छैन, परिवारै हामी धान्न सक्दैनौँ। त्यो अवस्थामा हामी नेपालीहरूको हैसियत छ, लुकाउनु पर्ने कुरा केही छैन, घर घरको कहानी हो यो। तर अर्को कुरा के छ भने 84मा उहाँहरूले के सोच्नु भएको छ मलाई थाहा छैन। यो व्यवस्थाको सरादले चाहिँ काङ्ग्रेस एमाले मिलेर गर्दै हुनुहुन्छ, यो मैले मात्रै भने होइन, स्वतन्त्र भएर उठ्नुभएका तपाईँको सांसद अमरेश कुमार सिंहले अहिले नै पटक पटक 10 चोटि भनिसक्नु भएको छ। त्यही भएर यो व्यवस्थाको अन्त्य हुने भएर उहाँहरूले भन्नुभएको कुरा एउटा के हो भने काङ्ग्रेस एमाले बाहेक पनि भोलि यो राज्य सञ्चालन गर्ने व्यक्ति जन्मिन्छ, त्यो चाहिँ हो।
तपाईँहरूले व्यवस्था परिवर्तन हुन्छ भनिरहँदाखेरि व्यवस्था परिवर्तन गर्छौँ भनेर जेठ 15 गतेबाट लगातार आन्दोलन गर्ने, अब व्यवस्था परिवर्तन नभएसम्म रोकिँदैन भनेको आन्दोलन 3 दिनपछि तुइयो। अब गाउँ गाउँमा जाने भन्ने कुरा आयो होइन,
3 दिनपछि त्यो चाहिँ म भन्दिनँ, हेर्नुहोस् होइन, अहिले यो
त्यही झगडा पऱ्यो आम उसमै समीक्षा सभामै।
तपाईँले भन्नुभएको कुरा होइन, रोटी देखाएर अथवा राजा देखाएर खानेहरू होइन, अरू पार्टीको जस्तो हामी 12-20 वर्षसम्म अहिलेका माओवादी पिल्सेको पिल्सेको जनार्दन निस्किन सक्नुहुन्छ भनिसक्नुभयो, भीमरावले यत्रो वर्ष बस्नुभयो पार्टीबाट निस्कनु, तर हाम्रो त सुरुमै त्यो चिनाइएको छौँ, हाम्रो भित्र जे हो त्यो बाहिर पनि ल्याएका छौँ, हामीले भित्र अर्कै बाहिर अर्कै पनि गरेका छैन है। नेताहरू फर्स्ट इयरमा बस्नुभएको नेताहरूलाई विश्वास गरेको, उहाँहरूको इन्टरनेसनलसँग हाइट मिल्छ, उहाँहरूले यो अहिलेको नेताहरूसँग कुराकानी गर्नुहुन्छ, कतिजना नेताहरू समकालीन सँगै पढेका नेताहरू हुनुहुन्छ, भोलि त वार्ता पनि त गर्नुपर्छ, सधैँ लडाइँ गर्नु त होइन हाम्रो पनि उद्देश्य, फेरि एउटा गन्तव्यमा पुगेर वार्ता गर्ने बेला नेताहरूले सजिलो हुन्छ भनेर ल्याएको। उहाँहरूको त अहिले के रहेछ दौरा सुरुवाल सिलाएर प्रधानमन्त्री र मन्त्रीको कुर्सी देख्नु भएको छ, त्यो त हुनै सक्दैन। हेर्नुहोस् नम्बर 1, यहाँले भन्नुभएको चाहिँ व्यवस्था परिवर्तन हो, अवस्था मात्रै होइन, अवस्था परिवर्तन गर्ने भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको आज यो हैसियतमा पुगिसक्यो। तर यहाँले भन्नुभएको जस्तो राजा अब सबैको साझा किन भयो भने अब हामीलाई मात्रै राजा चाहिएको छैन, अब बालेलाई पनि चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चाहिन्छ, राप्रपालाई त झनै चाहियो, अरूलाई पनि चाहिन्छ।
तर व्यवस्था परिवर्तन गर्छौँ भनेर आएका नेताहरू धवल शमशेर जो महामन्त्री पनि हुन् पार्टीका, सांसद पनि हुन्, रविन्द्र मिश्र जो उपाध्यक्ष हुन् पार्टीको, उहाँहरू जस्तो मान्छे अदालतमा हाजिर जवानीमा छुटेको मान्छे अदालतमा नगएर फरार हुनुभएको छ। उहाँहरूबाट चाहिँ अब व्यवस्था परिवर्तन हुन्छ। जो एउटा सामान्य राज्य सत्ताबाट, न्यायालयबाट, प्रक्रियाबाट डराएर भएको छ, ऊबाट नेतृत्व सफल छ?
अब होइन म फरार चाहिँ भन्दिनँ। हेर्नुहोस्, फरार भनेर ल्याएको दुर्गा प्रसाई पनि प्रहरीले ल्याइसक्यो, उहाँले आत्मसमर्पण गरेर आउनुभएको। फरार होइन, फरार चाहिँ म किन भन्दिनँ भने सुन्नुहोस् न, यो पनि उहाँहरू धरोटीमा छुट्नुभयो अथवा उहाँ होइन बस्नुभयो।
फरार नभए अदालतमा किन आउनु भएन भनेपछि मिलेमतोमै उहाँहरू बस्नु भएको छ, ओलीको मिलेमतोमा।
अब तर यहाँबाट कुन देश भाग्नुभएको छ, यहाँबाट कुन ठाउँमा हुनुहुन्छ होइन, उहाँहरू के अप्ठ्यारोको बावजुदमा यसरी लुक्नु भएको छ, यो राज्यले खोज्नुपर्छ कि पर्दैन? यो राज्यलाई त्यो छ कि छैन? सुन्नु न, ल प्रतिपक्ष भयो भने प्रतिपक्ष के शत्रु हो राज्यको, सरकारको शत्रु हो त प्रतिपक्ष? धवल शमशेर राणा अथवा रविन्द्र मिश्र, एबिसी दुर्गा प्रसाईले चाहिँ एजेन्डा अर्को बोक्यो अरे भनेर उहाँहरूको शत्रु हो, त्यो त होइन। हेर्नुहोस् होइन, हिजो सरकार बनाउने बेला त फेरि त्यो राप्रपा पनि चाहिएको थियो। राज्यको दायित्व हो, भोलि धवल शमशेरलाई केही भयो भने राज्यले खोज्नुपर्छ, यसको जवाफदेहिता राज्य हुनुपर्छ।
तर कतिपयले त दुर्गा प्रसाईलाई फसाउनको लागि धवल र मिश्रलाई चाहिँ सल्लाहमै कतै राखिएको छ, केपी ओलीको निर्देशनमा उनीहरू बसिरहेछन् भनेर पनि भनिरहेछन्।
अब राजनीतिक 16 दुना 8 हुने देश हो यो, होइन?
त्यस्तो चर्चा भइसक्यो।
होइन भनेर कसैले भन्ने हो भनेर कसैले भन्ने, तर रविन्द्र मिश्रलाई मैले जसरी चिनेको छु र धवल शमशेरलाई मैले जसरी चिनेको छु, उहाँहरूको त्यो व्यक्तित्व पनि छैन। उहाँहरू यसरी लुक्न पनि कुनै पनि काम होइन।
किन लुक्नु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
कार्यक्रममा जानुभएकै आधारमा समाइएको हेर्नुहोस्, त्यहाँ अरू के पनि होइन, एजेन्डा बोकेको होला कार्यक्रममा जाँदा जो पनि त्यही नै भयो। तर मलाई लाग्दैन लुकिनु नै भएको छ भनेर, किनभने अस्तिको 2 दिन अगाडि लुक्नुभयो भने आएको समाचारकै भरमा भन्नुभएको, वारेन्ट जारी त केमा अरू आएको छैन, त्यो समाचारकै भरमा मात्रै म सबै सत्य भन्दिनँ, किनभने 2 दिन अगाडि नै त्यो एउटा कार्यक्रममा दुवैजना देखिनु भएको छ। प्रहरीले त त्यहीँ समातेर लान सक्थ्यो, हस्पिटलमा जानुभएको मान्छेलाई समात्नु भएको हो नि त पहिलोचोटि समाउँदाखेरि भने। अब त्यो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, यो जे बनाइदिए पनि भयो
तर वकिलहरूलाई नै कारवाही भयो नि त 50-50 हजार, उहाँहरू आउनु भएन अदालतमा भनेर।
होइन। होइन, त्यो दिन त अब धवल शमशेर बिमारी नै हुनुहुन्छ, रविन्द्र मिश्रको हेर्नुहोस् उहाँ एकदम बिरामी हुनुहुन्छ, दुवैजना केही सकसमा पर्नु भएको छ कि यो विषयमा कसले कोट्याएको छ, यो विषयमा कसले पट्न यो पाटो कोट्याएको छ भन्नुहोस् त। धवल शमशेर आफै बिमारी क्यान्सर पीडित हो, उहाँको रिपोर्ट हेर्न सक्नुहुन्छ होइन?
त्यो कुरा त उहाँहरूले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिन पनि सक्नुहुन्थ्यो होला।
अब उहाँको मुवा धवल के अरे रविन्द्र मिश्रको आमा निकै नै बिरामी सिकिस्त बुढेसकाल भएर निकै सिकिस्त उमेरमा हुनुहुन्छ।
अब पनि राजावादी आन्दोलन अगाडि बढ्छ, कसलाई विश्वास मान्ने भन्ने भइसक्यो।
अब चाहिँ राजावादी आन्दोलन अगाडि बढ्छ, झनै बढ्छ, अब चाहिँ बढ्छ। अब जो नेताहरू देखिनु भएको थियो हामी राजा बोक्ने हौँ, हामीले मात्रै ठेक्का लिएको हौँ भन्नेहरू अब साइड लाग्नुभयो। उहाँहरूको नेतृत्वमा चाहिँ साँच्चै तपाईँले भने चाहिँ कोही पनि आउँदैन। अब उहाँहरू के आउनु भने आफ्नै श्रीमती र छोराछोरी आउने, अरू कोही पनि आउनुवाला छैन। उहाँहरू चाहिँ अब साइड लाग्नुहुन्छ। अबको आन्दोलन कस्तो हुन्छ भनौँ न, तपाईँलाई स्वरूप भनिदिन्छु। अबको आन्दोलन मूलमूलबाट सडकबाट नेता जन्मिन्छ। जसरी राजेन्द्र लिङ्गदेन हिजो 20 वर्ष अगाडि कसरी नाम सुनेको थिएन, त्यस्तै सडकबाट इन्जिनियर कार्की जन्मिन पनि सक्छ, श्याम बहादुर पनि जन्मिन सक्छ, रमा जन्मिन पनि सक्छ, हरिबहादुर जन्मिन पनि सक्छ। त्यो मुनिबाट एउटा ग्रास रुटबाट म जस्ता युवा लाखौँ जन्मिन्छन् यो एजेन्डा बोक्नको लागि। र अर्को चाहिँ तपाईँलाई के भन्छु, उहाँहरू अब सेकेन्ड थर्ड फोर्थ लोरमा के अरे लेयरमा, हामीले कुन लेयरमा भन्छौँ त्यो लेयरमा बस्नुहुन्छ। अरू आम मानिस तपाईँको सडकको जनताहरू जसरी अहिले सामाजिक आक्रोश छ नि, त्यो जनताले चाहिँ यो आन्दोलन थेक्छ। कहिले भन्नुभयो भने वास्तवमा यो बर्खाको सिजन थियो, उहाँहरूको डिसिजन मानेर एउटा न एउटा त अभिभावकत्व मान्नुपर्छ, डिसिजन मानेर 15 गतेको आन्दोलनलाई भनेर सबै आएको। उहाँहरूको त आन्दोलन के रहेछ भने देखाउने बेलामा यो देखाउने, माहौल अलिकति तातेपछि तपाईँको यो देखाएर चाहिँ भोलि आफूले क्रेडिट लिने, भएन भने तपाईँको चाहिँ यो फालिदिने, खोलामा बगाइदिने भन्ने जुन छ। तर अरूले बुझिसकेका छन्, जमैजना ल्याप्चे पनि छैन, जमैजना उहाँहरू जस्तो नपढेका पनि छैनन्, यहाँ पढेका विद्वानहरू पनि आन्दोलनमा छन्, इन्जिनियर डाक्टर पाइलटहरू पनि आन्दोलनमा आउनु भएको छ एजेन्डा बोकेर। त्यसले गर्दा यो आन्दोलन अब सेलाउँदैन, अब झन् तीव्र रूपमा जान्छ, तर आन्दोलनको स्वरूप फरक हुन्छ। अब पहिलाको जस्तो पत्रकार सम्मेलन गरेर फलानु दिन फलानु आन्दोलन हुँदैन, आन्दोलन एकैचोटि 50-60 ठाउँबाट निस्किन्छ।
दुर्गा प्रसाईलाई पनि पूर्वपक्षमा पठायो, केही व्यक्तिहरूलाई छोड्यो, केही व्यक्तिहरूलाई पूर्वपक्षमा पठायो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो विषयमा?
अब यो त हेर्नुहोस्, यो सरकारको परिपाटी के हो थाहा छैन, सरकार कसरी कति दिन चल्ने हो, उसकै आयु कति हो थाहा छैन। हेर्नुहोस्, सरकारै क्यान्सर जस्तो छ होइन, सरकारको आयु के कति हो भनेर कसैले भन्न सक्ने अवस्था छैन, सरकार कहाँबाट चलेको छ त्यो पनि थाहा छैन। अब राज्य आतङ्क जस्तो छ, दुर्गा प्रसाई त ल एजेन्डै भिन्दै बोक्यो भनेर हो, तर यहाँ समाचारै लेखेका भरले पत्रकार दिनकै तपाईँको कुट्टिन पर्ने, पत्रकारलाई संसद सचिवालयमा दिलभूषण पाठकभन्दा अगाडिको एउटा तपाईँलाई म सम्झाउँछु, प्रश्न सोध्यो भनेर संसद सचिवालयको पास थुतिएको छ। यो विषयमा खै त ल दिलभूषण पाठक फटा हुनुभयो अरे, उहाँले त के भन्छ दर्ता गर्नु भएन अरे, सूचना बेच्नु भयो अरे। अनि संसद सचिवालयमा प्रश्न सोद्धा चाहिँ संसद सचिवालयको पास सोध्ने चाहिँ कुन व्यवस्था हो त? यो निरङ्कुशता हो कि होइन? पत्रकारहरूले कतिवटा टेलिभिजनमा अहिले बिचरा कतिवटा टेलिभिजन काम गरिरहनु भएको छ, इन्सुरेन्स छैन, केही छैन, भोलि केही पऱ्यो रिपोर्टिङको क्रममा भने राज्यले के दिन्छ? त्यो भएर अहिले जति भिक्टिम हुनुभएको छ संसारमा, यो व्यवस्थाको अन्त्यतिर जहिले पनि पत्रकार भिक्टिम भएको छन् कि यो संसारकै नियम हो। 46मा पनि हेर्नुहोस्, त्योभन्दा अगाडि हेर्नुहोस्, पञ्चायती व्यवस्था जाने बेलामा हेर्नुहोस्, त्यसपछि अन्त्य सुरु हुन्छ। यो पनि तपाईँको। र अहिले के ढुक्क नभए हुन्छ नि, राजावादीको आन्दोलन सेरायो भनेर ढुक्क के नभए हुन्छ भने भूकम्प त आयो, 4 हेक्टरको आएर मेरो घर जोग्यो भनेर ढुक्क नभए हुन्छ। 12 हेक्टरको आउने बेला बेला 4 हेक्टरकै झड्का दिन्छ। 72 सालको भूकम्पभन्दा अगाडि सानसानो भूकम्प आएको थियो, त्यसपछि ठुलो आएको, त्यसपछि बल्ल त्यो तपाईँको झड्का हामीलाई महसुस भयो, ओहो भूकम्पले भन्ने बनायो। अब पनि त्यस्तै हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले यत्रो लामो समय सदन अवरोध गर्दा गर्दै त प्रचण्ड जस्ता मान्छेलाई त गलायो भने राजेन्द्र लिङ्गदेन, धवल शमशेरहरू जो चाहिँ अदालती प्रक्रियाबाट पनि डराइरहन्, उनीहरूसँग चाहिँ डर होलान्।
अब हेर्नुहोस् न, गलाउनु भयो केमा भन्ने हुन्छ कि, जस्तो राजेन्द्र लिङ्गदेन अब केमा गलाउने, जस्तो उहाँले कुनै गल्ती गर्नुभएको छ, मैले कुनै गलत गरेको छु, डराउनै पर्छ नि त। भोलि मलाई प्रहरीले बोलाए म त जान्छु नि सुई सुइती, मेरो गलत नियत छ भने म नजाने, म भाग्ने हो, फरार हुने हो नि त। तर म एउटा कुरा के भन्छु, यो गलत व्याख्या भइरहेको छ, किनभने त्यो बेलामै धवल शमशेर र रविन्द्र मिश्र त दुर्गा प्रसाई गर्नुभएको कार्यक्रममा जानुभएकै आधारमा बिरामी भेट्न, घाइतेलाई भेट्न जाँदाखेरि समाइदिनु भएको छ। उहाँहरू त्यही बेलामा भाग्न सक्नुहुन्थ्यो त, उहाँहरूको चाहिँ एक्सिडेन्ट नभए त होइन होला त फेरि। र अर्को कुरा के भने यहाँले भन्नुभएको छ केपी शर्मा ओलीले गलाउनु भयो भने उहाँ पनि त पार्टीभित्र त अब गल्न लागिसक्नुभयो, अर्को अध्यक्ष विकल्प चाहियो भनिसके पार्टीभित्रैबाट उहाँलाई त लखेट्न आँटिसके, घरबाटै निकाल्न आँटिसके बाहिर। उहाँ आफैले एउटा कार्यक्रममा भन्नुभएको थियो घरको झगडा घरमै मिलाउ, बाहिर बेइज्जत नगरिदिनुहोस् भन्नुभएको थियो। पार्टी दिनकै अब भोलि छोड्ने क्रम जारी हुन्छ, यही तरिकामा उहाँ होइन, उहाँ बिमारी हुनुहुन्छ, एउटा उमेर समूहका कारण बिमारी हुनुहुन्छ होइन, कतै कतै उहाँको त्यो औषधिको पनि कारण ठुलो एग्रेसिभनेस हुनुमा। र अर्को कुरा के छ भने अर्को सौदाबाजी गरेको सँगसँगै सारथी बनेको पार्टी काङ्ग्रेसले फेरि कुन सिद्धान्तमा हिँडेको, एमालेको सिद्धान्त हो कि उसको माओवादीको सिद्धान्त हो कि, उसको त बीपी सिद्धान्त त कहीँ पनि झल्केको छैन। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो काङ्ग्रेस जतिको पार्टी, डेमोक्रेटिक पार्टी, ल बुझ्ने पार्टी, पुरानो पार्टी, सिद्धान्तमा हिँडेको पार्टी, महामन्त्री द्वयहरू आएपछि ठुल्ठुला स्वरले चिच्याउनुहुन्छ अनि भाउजूको न्युज आउँदा त्यो दिलभूषण पाठकलाई के भयो भन्ने विषयमा एउटा शब्द बोलेको सुनिँदैन, भिजिट भिसामा राम्रोसँग बोल्नुहुन्न, अरू यत्र मुद्दामा कहीँ पनि बोल्नुहुन्न। भोलि उहाँहरूले आफ्नो इलाकामा के भनेर चुनाव जित्ने? पार्टीमा त फरक विचारधारा राख्ने, पार्टीसँग एउटा क्रस क्वेसन गर्न सक्ने र पार्टीलाई पनि एउटा गन्तव्यमा तपाईँको दौडाउन सक्ने दुइटै नेतृत्व हुनुहुन्थ्यो नि त, दुवै महामन्त्री द्वयको त त्यो क्षमता देखिन्थ्यो नि त। अब पछिल्लो समयमा त उहाँहरू के देखिनु भयो भने कसैले लेखिदिएको मजाले घोकेर आएर भन्नुहुँदो रहेछ, त्यो उहाँहरूको त्योभन्दा बढी रहन्छ भन्ने देखिसक्यो। एउटै हुनु पऱ्यो नि त तपाईँको, त्यो छेपारोले रङ फेराएको फेर्न थालेपछि त नेतालाई हेर्ने शैली के हुन्छ ल भन्नु त। त्यसले गर्दाखेरि चाहिँ अबको तपाईँको नसोचे हुन्छ, अब के पनि हुँदैन भनेर होइन कि, अब यहाँ सबै घर घरबाट, गाउँ गाउँ बस्ती बस्तीबाट मान्छे निक्लन तयार छन्।
तर एमाले काङ्ग्रेसकाले त अब प्रधानमन्त्री केपी ओलीले त 14 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री, 84को चुनावमा एमाले पहिलो दल।
अनि उहाँहरूले भन्न सक्नुहुन्छ त्यो हुङ्कार हो। माओवादीले पनि भनिरहेको छ नि हामी पहिलो बन्छौँ, अरू हुँदै हुँदैनन् भनिरहेको छ, हामी 84सम्म सरकारमै जाँदैनौँ भनिरहेको छ। विपक्षीको गृहमन्त्रीको राजीनामा आउनुपर्छ 2 दिन 4 दिन अगाडिसम्म प्रचण्डले बोल्नु भएको छ, अब फेरि अहिले मिलिसक्नुभयो त। उहाँ नेताहरूको भर्कै बोलीमा, यो तिनवटा शीर्ष नेताहरूको बोलीमा कुनै पनि दम छैन, त्यो त बेकार उहाँहरूले बोल्नुभएको आधारलाई नमाने पनि हुन्छ। उहाँहरू भोलि कोसँग मिल्नुहुन्छ, कस्तो अलायन्स बन्छ, पार्टी कति टुक्रा बनाउन सक्नुहुन्छ, भोलि उस्तै पारे राजनीति नै छोडेर घर सुत्छु अब हामीलाई उमेर पुग्यो पनि भनिदिन सक्नुहुन्छ। उहाँहरूको चाहिँ कुनै छैन। हेर्नुहोस्, त्यो किताकाटको राजनीतिमा म मान्दिनँ। एउटै मात्रै कुरा के हो भने उहाँहरूले 84सम्म यही तरिकाले लानुभयो भने नेपाल भन्ने देश पनि रहँदैन, उहाँहरू त अब रहनु नै हुन्न। नेपाल भन्ने देश हामीलाई चाहिँ अब 10 पुस्तासम्म हाम्रो नेपाली भन्ने एउटा जुन एउटा तपाईँको एउटा त नैतिकता, एउटा नेसनालिटी थियो, त्यो चाहिँ हाम्रो सकाइदिन लाग्नुभयो उहाँहरू। दुःखको कुरा यो हो। र 84मा उहाँहरू कस्तो बन्नुहुन्छ, के बन्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो भोटले निर्णय गर्छ क्या, उहाँहरूले भनेर हुँदैन। आफ्नो श्रीमतीले भोट दिएर हुँदैन त, आफ्नो छोराछोरीले भोट दिएर हुँदैन, तपाईँ हामीले भोट दिने हो नि त। हामीले भोट दिँदा हामीलाई कसलाई इच्छा लाग्छ, हाम्रो नैसर्गिक अधिकारले हाम्रो मनले 10 चोटि सोचेर भोट दिनुपर्छ। अब हामी जनताले गलत गरेका कारण आज हामीले यो भोगिरहेछौँ, जनताले गलत गर्न हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मलाई पनि यो विचार राख्न दिनुभयो, यहाँहरूको यो धन्यवाद।